हामी चाहिँ एकदमै रमाइलो ठाउँमा आएका छौँ, तर पनि यतातिर कुन ठाउँ हो भन्ने कुरा हामीलाई नाम चाहिँ थाहा छैन है। यति राम्रो ठाउँ छ, जे होस् भनौँ न, हामी टपमै छौँ।
उतातिर जाउँला नि टप।
हो कि होइन सुषमा कार्की?
हो।
हेर्नुहोस्, स्वर्ग यही हो।
सन्त मेरो एउटा फोटो खिच्देऊ न यार।
हामी दुईजना छौँ, तर आफ्नो आफ्नै तरिकामा व्यस्त छौँ है त। हेर्नुहोस्, ऊ पारी देखिएको चाहिँ सुनकोशी जस्तो लागेको छ हामीलाई।
सुनकोशी जस्तो लागेको छैन हो, सुनकोशी नै हो।
सुनकोशी यसरी घुमेर आएको होला होइन?
सिन्धुली भन्ने जन्तु चाहिँ कता छ होला?
सिन्धुली त्यो डाँडाभन्दा उतापट्टि हो कि जस्तो मलाई लागिरहेछ।
तिमीलाई लागेर भएन।
ल्याउनुहोस्, हेर्नुहोस्, यहाँ गुराँस सकेछ, मास्क झरौँ फेरि मसँग मागौँ ल।
माग्दैन हौ अब। एउटा फोटो खिच्देऊ न।
म यहाँ एकछिन भिडियोमै छु के।
तिम्रो भिडियो बन्द गरिदेऊ भयो। 10, 15, 20 मिनटको त भिडियो बनाउनु हुँदैन हौ।
1 मिनट हौ।
खिच्देऊ त।
वाउ, म प्रकृति प्रेमी भन्ने तिमीलाई थाहा छैन?
सुरुको डाँडा भनेको डुडे भयो, त्यहाँदेखि पारिपट्टि मालिङ्गे भयो, त्यो मालिङ्गे पछाडि उतापट्टि भनेको डाँडा टोल, त्यस पछाडि माझकुबिन्डे, अनि त्योभन्दा पारिपट्टि उतापट्टि भनेको माथिल्लो आले गाउँ सबैभन्दा त्यो देखिएको होइन। अनि त्यहाँदेखि तल देखिएको तल्लो आले गाउँ। यिनीहरू ठाउँमा चाहिँ एकदम धेरै व्यावसायिक रूपमा जुनार खेती हुने, अनि किसान पनि एकदम त्यसबाट मनक्कै आम्दानी लिएर आफ्नो आत्मनिर्भर हुन सफल भएका छन् किसानहरू। एकदम राम्रो छ। यो क्यामेराले अलिक भ्याएन होला होइन जुनारको बगैँचाहरू देखाउनको लागि, तर मेरो आँखाले चाहिँ स्पष्ट रूपमा देखिरहेको छ जुनारको बगैँचा मजाले। त्यो हो क्या ल्यान्द्राङ डाँडा त
सायद। हाम्रो चाहिँ यहाँ खुसी खुसीमा छैन है, बाटो बाटोमा नाच्दै हिँड्दैछन् साथी चाहिँ। हेर्नु साथीहरू, हामी चाहिँ कता हिँड्दैछौँ रे?
धापचौकी देखाउ न अनुहार पनि।
धापचौकी हिँड्दैछौँ अनि हामी बाटो तताउँदैछौँ है साथीहरू। यहाँ कुहिरो लागेको छ।
कस्तो खतरा यो कुहिरो नलागोस् न, कुहिरो नलागे त कस्तो खतरा हो।
सुन्नु, यो होइन सुषमा, के भन्दाखेरि जति अगाडि हिँड्दै जान्छ त्यति बाटो देखिँदै जान्छ भनेको यही हो।
त्यो त थाहा छ कि, तर कुहिरो नलागोस् भन न।
तर कुहिरो नलागोस्, कुहिरो नलागेपछि यहाँदेखि सबै ठाउँ देख्न पाइन्थ्यो। अब यता हाम्रो एकजना साथी सुषमा कार्कीबाट गीत सुरु भइसकेको छ है।
होइन हिँड्दैछिन् अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु। एकदम चिप्लो बाटो छ होइन, लड्यो भने अलिक तल एकैचोटि तल पुगिन्छ, त्यही भएर अलिकति बिस्तारै साथ हिँड्दैछु म चाहिँ। यस्तो घनघोर जङ्गलमा सन्तमाया उफ्रिँदै हिँड्दैछिन्।